सप्तरङ्गी टेलिभिजनको विशेष कार्यक्रममा नमस्कार, म केदार श्रेष्ठ। दर्शक महानुभावहरू, हाम्रो देश नेपाल विभिन्न जात जाति वेशभूषाले भरिएको सिँगारिएको देश हो। यही नेपाल देशमा एउटा हाम्रो मगर समुदाय भन्नेको आफ्नै किसिमको कल्चर, आफ्नै किसिमको सांस्कृतिक रहेको छ। आज म मगर समुदायको नयाँ वर्ष अर्थात् चाहिँ भूमे नाच आज चाहिँ सुरु छ आजदेखि। तर विशेष कारणले कोरोना भाइरसको कारणले गर्दाखेरि त्यो पर्व दाङ जिल्लामा चाहिँ उहाँले गत वर्ष जसरी मनाइरहनु भएको थियो त्यो अवस्थामा आज मनाउने अवस्था रहेको छैन। तैपनि सामान्य रूपमा के कसरी उहाँले यो आफ्नो पर्वलाई मगर समाजले कसरी मनायो त यो पर्वलाई, त्यसबारेमा आज हामी कुराकानी गर्दैछौँ। नेपाल मगर संघ दाङका सचिव मुक्त बुढा मगर र नेपाल मगर संघ दाङ सल्लाहकार धनसरी रोका मगर। कार्यक्रममा सप्तरङ्गी टेलिभिजनको कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
अनि सचिवज्यू, सर्वप्रथम त यहाँहरूलाई हामी तपाईँहरूको आज भुम्या पर्व र तपाईँहरूको मगर समुदायको नयाँ वर्ष सुरु हुँदैछ आजको दिनमा, त्यस अवसरमा सप्तरङ्गी टेलिभिजनको परिवार यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना दिन पनि चाहन्छ। र गत वर्ष यहाँले यो पर्वलाई आफ्नै किसिमले भव्य रूपमा 5 दिनसम्म विभिन्न नाचहरू, विभिन्न कार्यक्रमहरू मनाएको हामीलाई पनि विदित छ, होइन, सबैलाई जानकारी पनि छ। यस वर्ष अहिले त विशेष यो अब कोरोना भाइरस विश्वभरि नै कोरोना भाइरसले सङ्क्रमण गरिराखेको छ। यो अवस्थामा हाम्रो देश पनि अछुतो रहन सकेको छैन, होइन। अब अहिले पनि लकडाउन त अहिले तपाईँको 30 गतेदेखि सरकारले केही मात्रामा खुकुलो गरेको छ र सार्वजनिक स्थलहरूमा अब सार्वजनिक यातायातहरू पनि चलिरहेको अवस्था छैन। यस कारणले गर्दाखेरि यो अवस्थामा तपाईँहरूले यो पर्वलाई कसरी मनाउनु भयो आजको दिनमा?
सर्वप्रथम म दाइले आदरणीय दाइले नमस्कार गर्न चाहन्छु सप्तरङ्गी टेलिभिजन। र यो आज हामीले हजुरले भने जस्तै नेपाल मगर सङ्घले सम्पूर्ण, अझ नेपाल मगर सङ्घ सम्पूर्ण देशव्यापी रूपमा छरिएर रहनुभएका मगरहरूले भव्य रूपमा यो नयाँ वर्षको रूपमा मनाउने र यो भूमि नाचले भव्य रूपमा मनाउँदै आएका थियौँ। तर यस वर्ष यो हजुरले भनेको जस्तै विश्वव्यापी रूपमा फैलिरहेको यो कोभिड-19 कोरोना भाइरसको रोगको कारणले गर्दा नेपाल पनि अछुतो नभएको कारणले हामीले यस वर्षलाई नेपाल मगर सङ्घ दाङ जिल्लाले पनि विज्ञप्ति निकालिसकेको थियो। योभन्दा अगाडि हामीले चाहिँ यस वर्ष भूमि पर्वलाई आफ्नो थानमा विधिवत रूपमा सामाजिक दूरीलाई कायम गरेर थोरै सङ्ख्यामा उपस्थित भएर पूजा गर्ने अनुरोध गरेका थियौँ। र यो नाच यो पहिले विगतका वर्ष चाहिँ भव्य रूपमा ननाचिदिनको लागि हार्दिक अनुरोध गर्छौँ भने हामी विज्ञप्ति पनि फालिसकेका थियौँ। र आज हामीले त्यस्तै गरेर सामान्य रूपमा सामाजिक दूरी कायम गरेर जस प्रत्येक वर्ष हामीले बलि दिने र यो भूमि पूजा गर्ने प्रचलन भएको हुनाले हामीले सामान्य तरिकाले विधिवत रूपमा बलि पूजा गरेर सामान्य तरिकाले पूजा गर्ने मात्रै गरियो र नाचगान केही पनि भएन।
अनि म चाहिँ नेपाल मगर संघ दाङ जिल्लाका सल्लाहकार हामी धनसरी रोका मगरज्यूलाई म एउटा प्रश्न राख्न चाहन्छु। यो तपाईँलाई जानकारी भएसम्म यो भूमे नाचको परम्परा कहिलेदेखि सुरु भयो होला?
नमस्कार पत्रकार भाइहरूलाई, सचिव मगर सङ्घको सचिव। अब यो भूमे नाच त जमानादेखि हो, जमानादेखि हाम्रो जिजु बाजे शाखा पुर्खादेखि लिएर अब यो भूमे नाच त कहिले हटाउँदैन, कहिले पनि हट्दैन। अब अहिले त के गरौँ, अब यो कोरोनाको गर्दा भन्नाले हट्यो, यो साललाई अब मान्नै पर्यो। नत्र त यो भूमे नाच त 5 दिनसम्म हुन्छ। 5 दिनसम्म आज त सङ्क्रान्तिको दिनमा पहिलो दिनमा त मिठो मिठो खाने रोटीहरू पुरीहरू बनाउने चटनी के के, अब गाउँघरमा त अब के के राँगा काट्छ, खसीहरू काट्छ, यहाँ पनि गर्नेले गर्छ, यहाँ पनि त पाइन्छ खानाहरू त थरी थरीको। तर उहाँको जस्तो गर्दैन भए पनि यो शाखा पुर्खाले यो जब यो आजको दिनलाई 5 घन्टा थुन्छ, यसरी अब केही भलपैह्रो नलगाओस्, यस्तै छेटबेट नहोस्, नराम्रो। अब पहिले त कुस्ती भन्दै थियो, अहिले कोरोना भन्छ के अरे, अब यस्तै नराम्रो उहरू नआउँछन्, कोहीलाई चोटपट नलागाउँछ भनेर शाखा पुर्खाहरूले त्यो राखेको रहेछ। त्यहाँदेखि त्यही मनाउँछौँ, त्यही मान्छौँ। हामी त आज त 5 घन्टा त काम नगर्ने, पानी पनि नभर्ने, यताउता पनि नजाने, घरभित्रको घरभित्र। अनि त्यो भुम्या पुजेपछि बल्ल 5 बजे भुम्या पुजेपछि 1 बजीदेखि लिएर 5 बजीसम्मलाई जब अब बोका पूजा गरेर भुम्या हाल्छौँ गाउँदेखि गरेर गाउँघरको अब खरानी ढुङ्स के के त्यो यसैले उ गराउँछ भनेर नराम्रो भुरी लैजाओस् भनेर त्यो बोकाको आङमा सबै फालिदिने, त्यहाँको जनताहरूले सबैले फाल्ने। त्यहाँदेखि हामी त त्यही दिनमा त यताउता नजाने। त्यो जब पुजेपछि बोकालाई तल लगेर दुईवटा नामचुन राख्छन्। सबभन्दा गाउँको सबभन्दा ठुलो 100-150 वर्ष 80-90 वर्षको को को छन् नामचुन, दुईवटा नामचुन हुन्छ बुढो मान्छेहरू, ज्येष्ठ नागरिकहरू सबभन्दा जेठोले त्योले जब तिनी दुईवटाले लगेर त्यो भुम्याको अगाडि लग्छ, थाप्नु जान्छ।
ए, ज्येष्ठ नागरिकहरू सबभन्दा जेठो।
अब के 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 पूजा गर्दा पनि त त्यो के के अब खुसी बोका सादा काट्दा पनि त त्यसको कान आँखाहरू दिन्छ तिनी ऊ त्यो नामचुनहरूलाई, नामचुन भन्छ नि हाम्रो ऊबाट। त्यहाँदेखि तिनीलाई नथाप्दासम्म, तिनी नजाँदासम्म त्यो नोकोबाङ्गेहरू नाच्दै नाच्दै उता गाउँमा आन्छ। त्यो 5 दिनसम्म उतै बस्छन्। जलजला गएर हाम्रो त कति बबी हुन्छ, जलजला गएर यस्तै रिङ्गी बिरिङ्गी रथ बिर्थ भन्ने फुलहरू टिपेर ल्यान्छ। वर्ष दिनसम्म त्यो दमाईले बजाउने गजा, त्यही त्यो मङ्ज्यारको गजा काटेर ल्यान्छ जलजलाबाट। अनि पराल साल ल्याएको थियो हामीले यहाँ, त्यो कति पर्यो त्यो भुम काटेर ल्यान्छन् नि त्यो मुर्ला भन्ने, त्यो मुर्ला गाडेपछि त्यो नोकोबाङ्गेहरू त्यो नोकोबाङ्गे उता जलजलाबाट ल्याएर फुलहरू ल्याएर अलग्गै राख्छौँ उता खोलामा। त्यहाँ त्यो गोठ बनाउँछन्, त्यहीँ बस्छन् मान्छेहरू, हप्ता दिन त्यहाँ बस्छन्। अनि सङ्ग्रहको दिनमा अब आयो गाउँमा। गाउँमा आएपछि फेरि जो सबभन्दा अघि भनेको थिएँ दुईवटा नामचुन बुढो मान्छेहरूलाई राख्छन्, नामचुन भन्छन्।
त्यो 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 ज्येष्ठ नागरिकलाई नामचुन भन्छ होइन तपाईँहरूको भाषामा?
त्यो भुम्याको अगाडि थाप्ने तिनीहरूलाई, अरू मान्छे त कहाँ जानु मान्छ र। त्यहाँदेखि फेरि दमाई बजाउने पनि त्यो नोकोबाङ्गेहरू उता गाउँको उतापट्टि बस्छन् सबै, कति 250-300 जना मान्छे, राँचे कुम्चे 400-500 जना मान्छे उहाँ बस्छन्, छपक्कै बस्छन्। अनि एउटा नामचुन दमाईले ऊ 80-90 वर्षको दमाईले आफूले सक्दैन लौरो टेकेर जान्छ। त्यहाँदेखि सालकै त्योले बोलाउने, त्यो बाजाबाट मुखले बोल्ने होइन, दमाई बजाएर अर्कोले दमाई बोकी राखिदिन्छ, पानधार्नीको दमाई, ठुलै दमाई।
ए ए ए एउटाले बोक्ने एउटाले बजाउने।
त्यहाँदेखि त्यो नामचुनले बजाउने, त्यो खुट हालिदिन्छ फेरि त्यो नोकबाङ्गेहरूलाई, यति समय भयो आऊ भनेर बुझ्छन् तिनीहरूले। फेरि त्यो अब बाजाबात हुन्छ क्या जो पनि, अब यहाँ पो सब मान्छेले बोल्ने।
ए,
त्यहाँदेखि त्यो उसले नामचुनले बोलाएपछि बल्ल त्यो नोकोबाङ्गेहरू आयो। न्या हो गाउँदै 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 गाउँ, यो एक वर्षको अर्को सालमा कस्तो हुने हो, यो सालमा यति राम्रो भयो भनेर त्यो न्या हो त्यसरी गाउँदै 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 आन्छ।
अनि यो तपाईँहरूको यो भुम्या पर्वमा नि भूमिको पूजा गर्नुहुन्छ कि त्यसको साथसाथै केसको अरू केसको पूजा गर्नुहुन्छ यहाँहरूले?
हजुर, अरूको पूजा गर्दैन हामी, त्यो भुम्या मात्रै
भूमि जमिनको पूजा गर्नुहुन्छ?
जमिनको त्यो भलपैह्रो। अब त्यही दिनमा कसैलाई मकै गोड्ने केही खेतीपाती गर्नु दिन्न त्यही दिनमा। अब जमिन उ हुन्छ, भलपैह्रो लाग्छ, सिमी भूमिहरूले उ गर्छ भनेर छलचतर गर्छ भनेर तिनीलाई अक्षिता ध्वजा अगरबत्ती सबै उनकै ठाउँमा लगिदिने, टँगाउने, त्यो अक्षिताहरू फालिदिने। अनि तिनीहरूले रक्षा गराउँछ संसारलाई, यो मुन्ख्याहरूलाई भनेर। त्यहाँ हामी हाम्रो जात थबाङमा त 3 जात मात्रै छौँ भाइ, मगर, कामी, दमाई।
ए, अनि तपाईँहरूको मगरमा पनि कामी दमाई भन्ने हुन्छ होइन?
त्यहाँदेखि उही 3 जातले फेरि हजुर छ छ छ। मगरको जात चौरमा छ, दमाईको उता छेउतिर छ अलग्गै, कामीको माथितिर अलग्गै छ।
त्यहाँदेखि फेरि बोल्ने फेरि सबैले खाम कुरा बोल्ने, खाम भाषा।
सबैले खाम बोल्ने। अनि यो तपाईँहरूको जस्तो मगरमा पनि कामी दमाई हुन्छ भन्नुभयो नि, यसमा तपाईँहरूकोमा कस्तो तल्लो जात माथिल्लो जात छुवाछुतको त्यस्तो कस्तो भेदभाव हुन्छ फेरि?
पहिले त थियो छुवाछुत, त्यो पानी भर्न जाने बेलामा अलग्गै गरेर भर्थ्यौँ। अहिले त जब यो माओवादीको ऊ भयो नि
गणतन्त्र आएपछि सबै
त्यहाँदेखि त कसैलाई केही छैन।
सबै बराबर भयो।
त्यो भन्यो भने त हात समातेर लैजान्छ त्यो बुढाबुढीले। काम दमाई आउँदा यहाँ नआऊ भन्दा त किन भन्छ, त्यही भएर अहिले त भन्दैन। पहिले त हामी त
अनि म हाम्रो मुक्तजीसँग एउटा प्रश्न राखेँ, यो दाङ जिल्लामा यो तपाईँहरूको भुम्या पर्व सार्वजनिक रूपमै तपाईँहरूले मनाउन लागेको कहिलेदेखि होला?
यो मनाउन लागेको लगभग दाङ जिल्लाको हकमा लगभग तपाईँको हाम्रो जङ्ग पुनको अध्यक्षताबाट हो कि जस्तो पुनको अध्यक्ष र त्यो बेला दयाजी हाम्रो सचिव हुनुहुन्थ्यो।
दाङ जिल्लाको हकमा, जङ्गबहादुर पुन अध्यक्ष हुने बेलामा होइन,
आज दयाजीले पनि भन्नुभयो, उहाँले नै भन्नुभयो, त्यहाँ चाहिँ मैले त्यहाँबाट थाहा पाएँ र जङ्गको पालादेखि हाम्रो सुरु भयो। लगभग उहाँको यो 55-56 सालदेखि उहाँको अध्यक्ष
55 56 साल
लगभग 20 वर्ष अगाडिदेखि तपाईँहरूले मनाउँदै आइराख्नु भएको छ होइन?
सुरु दाङमा मनाउन सुरु गरेको उहाँ 55-56 सालको उहाँ अध्यक्ष हुनुहुन्थ्यो।
यहाँ आएर मना 56 सालतिर।
56 साल 55-56 सालदेखि हामीले दाङमा सुरु गरेका हौँ।
तपाईँहरूले भूमे पर्व जुन छ नि, यसलाई त्यो नाचमा मात्रै सीमित राख्नु भएको छ कि त्यसको अन्य अरू के के जस्तो त्यो बेलामा के के कार्यक्रमहरू तपाईँहरूको आफ्नो समुदायमा हुन्छ?
हजुर, त्यस्तो हामीले अहिलेसम्म हाम्रो समुदायमा एकदमै त्यस्तो भिन्नै किसिमको चाहिँ कार्यक्रम त अन्त छैन। हाम्रो त्यो सिर्फ अहिले चाहिँ यो अघि नै हजुरले भन्नुभयो कि यो देशमा विभिन्न भाषा धर्म संस्कृतिहरू वेशभूषाहरू छन् र यसलाई चाहिँ राज्यले पनि तपाईँको संरक्षण गर्ने ठाउँमा धेरै लोप हुन लागिरहेको छ। जस्तै तपाईँको अब कुसुन्डाहरूको लोपै भइसकेको छ होइन, त्यस्तै गरेर राउतीहरू धेरै समुदायको त्यस्तो भइरहेको छ। हाम्रो मगरको नि त्यस्तो लोप हुन लाग्यो र यसलाई कमसेकम यसलाई चाहिँ संरक्षण गरौँ भन्ने किसिमले अहिले चाहिँ मगर सङ्घले सिर्फ यसलाई चाहिँ हाम्रो चाहिँ कल्चरलाई संरक्षण गर्नको लागि भूमि नाच र यो के अरे गाउने बजाउनेतिर मात्रै हामी छौँ, अन्य कार्यक्रम त्यस्तो छैन।
अनि यो जस्तो मगर सङ्घ त एउटा सांस्कृतिकले भरिएको समुदाय पनि भनेर पनि चिनिन्छ होइन, तपाईँहरूको वेशभूषा होइन, तपाईँहरूको आफ्नै किसिमको भाषा छ, खाम भाषा होइन।
एकदम एकदम एकदमै छ।
अब यसलाई संरक्षण गर्नतिर र तपाईँहरूको कल्चरलाई, तपाईँहरूको सांस्कृतिक संस्कृतिलाई जगेर्ना गर्नेतिर अहिले यो दाङ जिल्लामा मगर सङ्घले कस्तो किसिमको भूमिका निर्वाह गरिरहेको छ?
अहिले दाङ जिल्ला मगर सङ्घले यो हाम्रो भाषा धर्म संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्ने हेतुका साथ हामीले अहिले गत वर्षदेखि यो मगरहरूको वेशभूषा धर्म संस्कृतिलाई संरक्षण गर्न लागि हामीले एउटा सङ्ग्रहालयको रूपमा पनि हामीले मगर सङ्घमा चाहिँ स्थापित गर्न सफल भएका छौँ। र लगायत त्यहाँ चाहिँ हामीले चाहिँ अहिले पुस्तकालय हामीले एउटा चाहिँ हामीले जङ्गलले पनि हाम्रो भूप अध्यक्ष जङ्ग पुनले पनि त्यो पुस्तकालय खडा गर्नुपर्छ भने एउटा चाहिँ हाम्रो विभिन्न हाम्रो अब पुस्तक त अन्य पनि होला, तर विशेष गरेर हाम्रो मगरहरूको लेख भने सम्बन्धी पुस्तकहरू पनि राख्ने प्रबन्ध पोहोरदेखि गत वर्षदेखि जङ्ग पुनले पनि स्थापना गरिदिनु भएको छ र सङ्ग्रहालय पनि हामी बनाउन सफल भएका छौँ हाम्रो वेशभूषा संरक्षण गर्नको लागि।
अनि म धनसरी रोका मगरतिर म जान्छु। अनि यो हजुरको जो भुम्या पर्व छ नि, तपाईँहरूको भुम्या नाच तपाईँहरूले भन्नुहुन्छ होइन, यसमा तपाईँहरूको अलि ज्येष्ठ नागरिकहरू पनि बुढा पुरानाहरू पनि बच्चादेखि बुढा बुढीसम्मले यसमा एकदमै भित्री मनले नै सहभागी भएको हामी पाउँछौँ होइन।
हजुर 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 हजुर
अब यसमा तपाईँहरूको त्यो नाच पनि एउटै किसिमको मात्रै हुन्छ हामी देख्छौँ होइन। अनि त्यो एउटै किसिमको मात्रै नाच हुनुमा तपाईँहरूको केसँग जोडिएको छ त्यो?
हजुर।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ सप्तरङ्गी HD television.
नाचलाई अब हेर्दामा एउटै नाच छ, 22 किसिमको नाच छ, नोकबाङ्गे हो नाच्ने।
त्यसमा 22 किसिमको हुन्छ होइन?
अनि पहिलेको जमाना त अब जमानामा त 22 बाजा 22 किसिमको थियो। तर एउटा दमाई मरेपछि सबभन्दा नामचुन दमाई मरेपछि एउटा भाषा एउटा ऊ लोप हुने रहेछ एउटा नाच। त्यही भएर अहिले जमाना 9 बाजा मात्र रहेछ हाम्रो गाउँमा।
ए अहिले 9 बाजा मात्रै, नत्र पहिले पहिले चाहिँ 22वटा बाजा बजाउनुहुन्थ्यो होइन?
अहिले त 8-9 को त बजाए पनि हुन्छ बाजा पनि।
फेरि नाच पनि जम्मा नौचाला मात्रै।
ए, नौचाला मात्रै।
तपाईँहरूले हेर्नेहरूले एउटै भन्नुभयो नि पत्रकार भाइहरूले।
अनि यसमा तपाईँहरूले नाच सँगसँगै गाना पनि गाउने गर्नुहुन्छ होइन?
गाना चाहिँ हामीले गाउँदैन। नाच्दाखेरि यो तकाल छेराले गाउने रहेछ, यहाँ आएर सुन्यो। हामी गाना गान्न, नाच त थरी थरीको नाच छ।
फेरि त्यो गाना नगाउने, नाच्ने मात्रै, गाना नगाउने कारण के होला फेरि?
खै अब गाजाबाजा उता सुन्नु पर्यो, गीत गाउँदा त उता सुनिनँ। यहाँ त सबै त्यहाँ उसमा उ भएर यहाँ जताकतै उ गर्छन्। हाम्रो त उताको दमाईको नाच चाला सुन्नु पर्यो, बजाउनेहरूले त उहिले त मुखले भन्दैन। दमाई बजाएपछि उसकै तरिकाले नाच्छन्। अब कुन बाजा फेऱ्यो फेरि अब नौ बाजा मध्येमा अब त्यहाँ त सप्काउने भन्छ, धल्कनी भन्छ, फेरि खर्गै कोने भन्छ। त्यो उता पहाडमा त त्यो हुन्छ, निङ्लाको ऊ तिहारमा खान्छन् त्यो। अनि फेरि साँगल बाते भन्छ, अनि बाछा धुने भन्छ। नाच त अझ छ, नौ चालासम्म छ, नौ थरीको।
त्यो नाचमा तपाईँहरू जस्तो उमेरको सहभागी हुँदाखेरि तपाईँहरूलाई कस्तो किसिमको आनन्द लाग्छ त्यो बेलामा?
खै उहिलेको जस्तो त अहिले त बनाउँदैन। तिनी उ गर्नेहरूले कहिले कहिले आउँछ उता हाम्रो थवाङको दमाईहरूले सिकेछ।
हजुर।
एउटा पत्रकार भएर उता गइसक्यो, एउटा अझ दुईवटा अझ छन्, आउँदैछ, कहिले कहिले आउँछन्। अब तिनीहरूले जमानाबाट उनको बाजेले उनको बुवाले बजाएको सिकेका रहेछन्। अरूले उति जान्दैन। त्यो बाजाहरू चालाहरू थरी थरीको हुन्छ। त्यही भएर तिनीहरू बजायो भने राम्रो सुनिन्छ। नाच्नेहरू पनि जाँगर गरी नाच्छन्। त्यो कज्याङ बज्याङ बजायो भने त त्यो अलि हेर्ने पनि लाग्दैन, नाच्नेहरूलाई पनि जाँगर नलाग्ने रहेछ।
ए।
बाजाहरू त्यो गडबड भयो भने यहाँ त अब आफै त चारबार चार दिशाको पूर्व पश्चिम उत्तर दक्षिण सबैको मान्छे छन्। अब आफ्नो गाउँको जस्तो कहाँ हुन्छ र। त्यही भएर त्यो आफ्नो आफ्नो जात, आफ्नो आफ्नो भेष, आफ्नो आफ्नो गाउँ, आफ्नो ठाउँको राम्रो हुने रहेछ। अरूको उति इच्छित राम्रो छैन।
अनि सचिवज्यू, अहिले जस्तो तपाईँहरूको यो मगर समुदायको एउटा आफ्नै किसिमको कल्चर छ होइन, तपाईँहरूको यो जो कल्चरमा अहिलेको पुस्ताहरू कतिको जोडिने कोसिस गरिरहेको छ?
यो
अहिलेका पुस्ताहरूमा त्यो तपाईँहरूको संस्कृतिलाई जोगाउनेतिर त्यसप्रति आकर्षित हुने कतिको बढ्दो छ?
यो सम्बन्धी यो आफ्नो संस्कृतिलाई जोगाइराख्न लागि जुन विगतका पुर्खाहरूले जसरी गर्नुभएको थियो त्यत्तिको चाहिँ तपाईँको अहिलेको पुर्खाहरूले त अलिक कमी नै छ। किनभनेपछि यो जो विदेश पलायन हुने यो प्रवृत्तिले गर्दा अलिक कम नै छ। तर यो जुन यो हाम्रो यो भूमि नाच को समयमा चाहिँ तपाईँको चाहिँ अब त्यो सायद त्यो नाच्नको रहरले हो कि के हो, तर त्यो बेला चाहिँ तपाईँ बुढादेखि वृद्धदेखि तपाईँको युवासम्म भर्खरका बच्चासम्म 7-8 वर्षसम्मको केटाकेटी एकदमै रहरका साथ आएर त्यहाँ नाच्ने गाउने साथ दिएको हुनाले जस केही हाम्रो मगर समुदायमा भर्खरका युवाहरूले पनि यसमा चाहिँ आफ्नो संस्कृतिलाई चाहिँ संरक्षण गर्न धेरै उत्साहित छन् भन्ने चाहिँ मैले बुझ्छु। किनभनेपछि विगतको वर्षमा यो चाहिँ भूमि नाचको होला, हजुरले सायद एनालाइज गर्नुभयो होला, जान्नुभयो होला पत्रकारको नाताले त्यहाँको माहौल त्यहाँको परिवेश गर्दाखेरि मैले
यो अहिलेको यो जस्तो युवाहरू होइन, हरेक जात जातिमा आफ्नो कल्चरहरू बिस्तारै छोड्दै गइरहेको छ देखिन्छ होइन, तर तपाईँहरूको समुदायमा चाहिँ अझै पनि छोडेको अवस्था चाहिँ देखिँदैन। केही मात्रामा भए पनि युवाहरू पनि यसप्रति आकर्षित भएको नै देखिन्छ। यसमा कस्तो माने त्यो रहरै रहरले गएको हो कि जान्छन् कि आजको युवाहरू त्यो त्यसबारेमा जानकारी लिनको लागि जान्छन् कि त्यसबारेमा ज्ञान भएर जान्छन् कि, यसबारेमा अलिकति प्रकाश पारिदिनुहोस् न।
त्यो विषयमा हाम्रो दाइ अब कतिपय त तपाईँको धेरैजसो त तपाईँको आफ्नो चाहिँ कल्चरहरू मैले देख्छु। जस्तै म चाहिँ खास यो कल्चर सम्बन्धी अलिकति टाढा रहेको व्यक्ति हो म। यहाँ क्याम्पसमा पढ्न आइसकेपछि मैले चाहिँ तपाईँको यहाँ यो चाहिँ मगर वेशभूषा यिनी विषयमा मैले बरु आफै पछाडि जानकारी ल्याएको हो। तर यहाँ देख्दाखेरि जो भाषा बोल्नुहुन्छ, जस्तै थबाङ दिदीहरूको गाउँ, तकसेरा, त्यसै सेराल लगायतका यहाँहरू धेरै माथि म त धेरै माथि रोल्पाबाट बसेर गरेर आउनुभएका, रुकुम रोल्पाबाट आउनुभएकाहरू त्यहाँका बच्चा बच्चीहरूलाई देख्छु मैले।
मत
त्यहाँको वेशभूषा लगाएको स्टाइल तपाईँको त्यो अझ भएन भने अब खुकुरी छड्के खुकुरी बेर्ने चलन है, त्यहाँहरूले चाहिँ म भन्दा भर्खरकै केटाकेटीले त्यो स्वतः स्फूर्त रूपमा चाहिँ त्यस्तो गरे हुनाले मलाई के लाग्छ भनेपछि धेरै जसो त तपाईँको आफ्नो चाहिँ त्यो केही कुराहरू बुझेर नै, आफ्नो भाषा धर्म बुझेर नै गर्नुभएको छ। र कतिपय थोरै केही सङ्ख्या हुनुहोला, थोरै व्यक्तिहरू चाहिँ एउटा रहरले चाहिँ जानुभयो होला, तर धेरै जसो चाहिँ जब बुझेर नै गरे जस्तो लाग्छ मलाई। किनभने त्यो लगाइ तपाईँको वेशभूषाहरूको लगाइ त्यो हरेक कुराहरू हेर्छु क्या। जस्तै म एउटा सचिव हो दाङ जिल्लाको, त मेरो वेशभूषा र त्यो जस्तै अब माथिबाट झर्मा रोल्पा रुकुमबाट भाषा जो बोल्नुहुन्छ त्यहाँहरूको चाहिँ त्यो भेष लगाइ देख्दाखेरि जस मलाई के गर्व लाग्छ कि म भन्दा नि उहाँहरूले झन् उत्साहितका साथ त्यो चाहिँ कल्चर, आफ्नो कल्चरलाई बचाउनलाई लाग्नु भएको छ भन्ने जस्तो लाग्छ मलाई।
अनि धनसरी रोकाज्यू, यो जस्तो तपाईँहरूको भुम्या पर्व भनौँ, अब अन्य पर्वहरूमा पनि विशेष गरी भुम्या पर्वमा महिलाहरूको सहभागिता बढी देखिन्छ।
हजुर हजुर।
यो पहिलेदेखि प्रचलन यस्तै हो कि अहिले आएर पुरुषको सहभागिता कम र महिलाको सहभागिता बढी देखिएको हो?
त्यो त पत्रकार भाइ अब जहाँ पनि उहिल्यैबाट पुरुष त उहिल्यैबाट कम छ गाउँघरमा पनि, फेरि यहाँ पनि। अहिले त झन् धेरै भाग विदेश जानुभयो, कतै कतै जानुभयो पुरुष मान्छे, त्यही भएर सब महिलाहरू त कहाँ जाने कहाँ सबै छन्। त्यही भएर महिलाहरू कस्तो जाँगर गर्छ सानैबाट वेशभूषा लगाउने, फेरि बुढी मान्छेहरूले पनि नाच्ने हेर्ने जमानाबाट हाम्रो शाखा पुर्खाहरूले सिर्जाको शाखा पुर्खाको वेशभूषा पहिरन अब त्यो सबै रीतिरिवाज खाने लाउने सबै त्यो किन नमर्दासम्म किन बिर्सिने भनेर भन्छन्। महिलाहरू त अहिले पनि पहिले पनि धेरै नै त्यो उसमा चौतारामा नाच्ने बेलामा एक लाइन छोरा मान्छे भयो भने दुई लाइन तिन लाइन आइमाई मान्छे हुन्छ, महिलाहरू हुन्छ। यहाँ पनि त्यस्तै हो, वहाँ पनि त्यस्तै हो। जहाँ पनि यो के कारण महिला मात्रै धेरै पुरुष कम छ। अब के कारणले भन्दा अहिलेको पहिले त कम थियो, छोरा मान्छे गोठमा बस्ने, आइमाई मान्छेले काम गर्ने, त्यही भएर धेरै यो चाडपर्वमा भुम्यामा फेरि पालो पालो गरेर नाच्ने गाउने नाच्ने उ गर्ने हेर्ने भनेर आन्छ। अहिले त सबै आधा मान्छे पुरुष भरि विदेश, कोही लाउरे भयो, कोही कता भाग्यो, त्यही भएर हो कि भन्छु अहिले आधा भन्दा पनि आधै छ।
अनि यो वर्ष त अब विशेष कारणले गर्दाखेरि तपाईँले आफ्नो भुम्या पर्व सार्वजनिक रूपमा मनाउन पनि पाउनु भएन होइन, नाच्न पनि पाउनु भएन।
हजुर हजुर।
त्यो नाच्न नपाउँदाखेरि तपाईँलाई कस्तो किसिमको अनुभव भएको छ?
खै अब निर्सेलै हुन्छ के अरे, निर्सेल हुन्छ।
निसाइलो भएको छ?
अब आज त अब राम्रो मिठो खाने दिन हो, फेरि उहाँ मेला गएर सन्तोक हुन्छ, मन सन्तोक हुन्छ। अब नजाँदाखेरि कस्तो कस्तो लाग्छ, अब के गर्ने, अब संसारमा त्यस्तो परेपछि खै अब एक साललाई जस्तो भए पनि भयो। म भन्दा झन् नाच्ने मान्छेहरूलाई दुःख लाग्छ होला, म त नाच्दैन, मेला हेर्ने मात्रै हो, यताउता हेर्ने जाने मात्रै हो। तिनी ऊ नाच्नेहरू त कस्तो भन्छ, यो के भयो र के के त्यो कहाँ कहाँ युकेबाट आएर नाच्ने बनेको भन्छ, कोही कहाँ कहाँदेखि आएर अहिले आएर त यस्तो बर्बाद भयो भन्छ। खै संसारलाई त्यस्तो भयो, एउटा दुइटालाई भए पो भन्नु भनेर भनिदिन्छु।
हजुर हजुर।
अब खै के गर्ने त।
तपाईँ त एउटा यो मगर सङ्घको सल्लाहकार पनि हुनुहुन्छ र एउटा तपाईँ चाहिँ अलिकति पाको अलि ज्येष्ठ नागरिक पनि हुनुहुन्छ।
हजुर
यो आफ्नो कला संस्कृति वेशभूषा भाषा बचाउन लागि अब यो नयाँ पुस्तालाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। सकेसम्म त अब राम्रै हाम्रै वेशभूषालाई सबैले उ गरे हुने, संरक्षण गर्ने हुने, सबैले त्यही काम त्यसैकै उ गर्ने, सेवा गरे हुने भन्ने अब आशा हुन्छ। फेरि के के पहिरनमा पनि कोहीले नक्कली पहिरन घलिया गर्छ, त्यो गुरुङ सेनीको पहिरन कोहीले के जाति त्यो पैन्ट उहरू गर्छ। त्यहाँदेखि म त त्यहाँ भन्छु, हामी त्यो जुलुस जाने बेलामा हामी मगर सङ्घको हाम्रो थबाङ समाजमा जम्मा हुने बेलामा त्यस्तो ट्राउजरहरू प्यान्टहरू लग्यो भने नक्कली नक्कलीहरू अहिलेको अर्काको सिकान टिप्ने, आफ्नो वेशभूषा नलग्ने, आफ्नो पहिरन नलग्ने भन्दा त मलाई त उपाध्यक्ष मालले त भन्छ झन् आफू पल्टको कस्तो सारी तल्काएर हिँड्छ भने त्यो त सारी तल्काएर हिँड्ने त अफिसमा जाँदा मालतिर जाँदा लगाउने, म के जुलुसमा सारी लगाएर गएको भनेर भने। अब खै सकेसम्म त्यहाँ नाचमा हामी तपाईँहरूलाई के थाहा, पत्रकारहरू आउँछ, अब थरी थरी पूर्व पश्चिम उत्तर दक्षिणको मान्छे आउँछ। हामीले यो घलिया लाउनेहरू एकातिर, यो गादा लगाउनेहरू एकातिर, गुरुङ सेनीको फेसन अर्काको
यो घलेक र गादामा के फरक छ?
गुरुङ सेनीको पहिरन घलिया हो एउटा मात्रै।
घलेको एउटा मात्रै हुन्छ,
मगर हामी सानैबाट हाम्रो जिजु बाजु शाखा पुर्खा बुवा आमाहरूले बनाइदिएको यो गादा गादा
गादा घाँस दाउरा जाने बेला नि यसो केही सामान राख्न सजिलो हुन्छ भनेर होइन?
सजालो हो, सजालो होइन, जमानैबाट सानोबाट 6-7 वर्ष गुन्ने चोलो लगाउने हो भने त गुन्ने चोलै भयो, सधैँ त्यही लगाउने।
हजुर
जहाँ गए पनि अब जस्तो अब मेला गए पनि त्यहीँ घरमा काम गरे पनि अब यो घलिया त म त यहाँ दाङ आएर हेरे हो।
हजुर हजुर।
यो काँटातिर लगाउने रहेछ, यता पूर्वतिर गुरुङ सेनीहरूले लगाउने रहेछ यो घलिया। त्यही भएर यहाँ दाङमा लगाउने होइन भन्दा कति झगडा हुन्छ, कति झगडा, यो बुढी कहिले मर्ला भन्छ हामीलाई त्यो केटाकेटीहरूले।
अब हामी कार्यक्रमको अन्तमा चाहिँ छौँ होइन। सचिवज्यू, अन्तमा चाहिँ अब तपाईँहरूको मगर समुदायको आज नयाँ वर्ष सुरु भएको छ होइन। यो नयाँ वर्षको दिनमा आज तपाईँले अहिले यो अवस्थामा तपाईँ एउटा मगर सङ्घ जिल्ला दाङको सचिवको हैसियतले के सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद दाइ। यसमा म अब अन्तिममा म यो नेपाल मगर संघ दाङ जिल्ला समन्वय समितिको तर्फबाट यो भूमि पर्व, यो नयाँ वर्ष मगरहरूको यो महान चाड यो हर्षोल्लासपूर्वक मनाउन नपाए तापनि हामीले आफ्नो थानमा र विधिवत रूपमा चाहिँ पूजा गरेका छौँ। र यो विश्वव्यापी रूपमा फैलिएको यो कोभिड-19 कोरोना भाइरसको यो महामारीले गर्दा नेपालमा मात्र नभएर विश्वमा भएको हुनाले यसमा सम्पूर्ण यो देशव्यापी रूपमा रहनुभएका मगर दाजुभाइ तथा अन्य गैर मगर दाजुभाइ तथा दिदीबहिनीहरू र विदेशमा रहनुहुने, स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई यो कोभिड-19बाट आफू नै बचाउँ र अरूलाई पनि बचाउँ भन्ने मान्यताका साथ जुन चाहिँ नेपाल सरकारले मापदण्ड बनाएको छ त्यसलाई चाहिँ पूर्णता लागू गरेर बसौँ र आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने मान्यता साथ भन्न म नेपाल मगर संघ दाङको तर्फबाट भन्न चाहन्छु। र अहिले चाहिँ हामी रमाइलो गर्न नपाए पनि आउँदो दिनमा बाँचेपछि त हामी आउँदो दिनमा पनि जति पनि नाच्न सक्छौँ। त्यस कारण चाहिँ सबै चाहिँ सजग भएर बसौँ भन्न चाहन्छु दाइ म।
हस्त सप्तरङ्गी टेलिभिजनलाई तपाईँ दुईजनाले समय र संवादको लागि समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद दाइ, सप्तरङ्गी टेलिभिजनलाई पनि।
दर्शक महानुभावहरू, भर्खरै मगर समुदायको आज भुम्या पर्व नयाँ वर्ष आजदेखि सुरु भएको छ। यस अवसरमा उहाँहरूले सार्वजनिक रूपमा अलि ठुलो कार्यक्रम गर्न नसके पनि सामान्य कार्यक्रम गरेर एउटा पूजाआजा गरेर आज उहाँहरूले आफ्नो एउटा नयाँ वर्ष मनाउनु भएको छ। सोही सन्दर्भमा आज हामी दाङ जिल्ला मगर सङ्घका अध्यक्ष मुक्त बुढा मगर र दाङ जिल्ला मगर सङ्घका सल्लाहकार धनसरी रोका मगरलाई यहाँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ। अहिलेलाई हामी यो कार्यक्रमबाट बिदा हुन्छौँ। हेर्दै गर्नुहोला सप्तरङ्गी टेलिभिजन।